सुन्दरपुर गाउँको सिरानमा एउटा ठूलो तीनतल्ले घर थियो। घर मात्र होइन, त्यो एउटा इज्जत र सम्पन्नताको प्रतीक थियो। त्यो घर थियो हरिबहादुर कार्कीको। हरिबहादुरले आफ्नो पसिना र मेहनतले त्यो साम्राज्य खडा गरेका थिए। उनीसँग प्रशस्त खेतबारी, गाईबस्तु र गाउँमा छुट्टै मानसम्मान थियो। उनका तीनजना छोराहरू थिए, जेठा राम, माइला श्याम र कान्छो कृष्ण। हरिबहादुर जीवित छँदासम्म त्यो घर एउटा बलियो किल्ला जस्तै थियो। तिनै भाइहरू बुवाको छत्रछायामा मिलेर बसेका थिए, वा भनौँ मिलेर बसेको जस्तो अभिनय गर्थे। बाहिरबाट हेर्दा उनीहरूको परिवार गाउँकै लागि एउटा उदाहरण थियो। दशैं तिहारमा घरमा खुसीको माहौल हुन्थ्यो, पाहुनाहरूको घुइँचो लाग्थ्यो। तर त्यो सुनको पिंजडाभित्र अर्कै कथा पाकिरहेको थियो। जेठो राम अलि सोझो, तर आफू जेठो भएकोमा घमण्ड गर्ने खालको। उसकी श्रीमती सीता निकै महत्वाकांक्षी थिइन्। उनी सधैँ रामको कान फुक्थिन्, तपाईँ त जेठो छोरा हो नि, घरको मुख्य हिस्सा र राम्रो जग्गा तपाईँको हुनुपर्छ। माइलो श्याम चलाक र धूर्त थियो। घर बाहिरबाट सबैभन्दा नम्र देखिन्थ्यो, तर भित्रभित्रै ऊ सम्पत्ति कसरी आफ्नो हातमा पार्ने भन्ने हिसाब किताब गर्थ्यो। उसकी श्रीमती थिइन् गीता, श्यामभन्दा एक कदम अगाडि थिइन्। उनीहरूको जोडीले सधैँ अरूको कमजोरीमा खेल्न खोज्थ्यो। कान्छो कृष्ण सुरुमा अलि रमाइलो र दाजुहरूको सम्मान गर्ने खालको थियो, तर उसकी श्रीमती रिता गाउँकी टाठी केटी थिइन्। उसले कृष्णलाई सधैँ भन्थिन्, तपाईँ सोझो हुनुहुन्छ, दाजु भाउजूहरूले तपाईँलाई हेप्छन्, आफ्नो हक छोड्नु हुँदैन। तिनै बुहारीहरू बीच भित्रभित्रै युद्ध चलिरहेको थियो। कसले राम्रो लगाउने, कसको छोराछोरीले बढी माया पाउने, कसले सासू ससुराको बढी सेवा गरेको देखाउने भन्ने होडबाजी चल्थ्यो। हरिबहादुर र उनकी श्रीमती मनमायाले यो सब देखिरहेका थिए, तर छोराहरूको भविष्य सोचेर मनको बह मनमै दबाएर बसे। उनीहरूलाई डर थियो, जुन दिन उनीहरू आँखा चिम्लन्छन् त्यो दिन यो घर खरानी हुनेछ। समय बित्दै गयो। हरिबहादुर 70 वर्ष नागे। उनी थला परे। अब उनको सम्पत्ति कसले हेर्ने भन्ने कुरा उठ्न थाल्यो। यही नै त्यो आगोको झिल्को थियो जसले पुरै घरलाई डढाउने वालामा थियो। एक साँझ हरिबहादुर ओछ्यानमा थिए र मनमाया उनको खुट्टा मिच्दै थिइन्। तिनै भाइ र बुहारीहरू कोठामा जम्मा भए। बुवा, अब तपाईँलाई पनि सन्चो छैन, हामीले अंशबन्डाको कुरा टुङ्ग्याउनु पर्छ। श्यामले निकै नम्र भएर कुरा सुरु गर्यो। रामले तुरुन्तै भन्यो, हो माइलाले ठिक भन्यो, म जेठो हुँ, यो मूल घर र घरसँग जोडिएको बारी मेरो भागमा पर्नुपर्छ, रीत यही त हो नि। सीताले भने श्रीमानको कुरामा सही थपिन्, हो नि, जेठो छोराले नै त कुल धान्ने हो नि। कृष्ण जो अहिलेसम्म चुप थियो, रिताको इसारा पाएपछि बोल्यो, दाजु घर त सबैको हो नि, बराबर भाग लगाउनु पर्छ। बजार नजिकको सटर भएको जग्गा त मलाई चाहिन्छ। श्याम मुस्कुराउँदै बोल्यो, झगडा नगरौ न, झगडा नगरौ, बुवाले जसलाई जे दिनुहुन्छ त्यही मानौला। तर एउटा कुरा है, मैले बुवाको उपचारमा सबैभन्दा धेरै खर्च गरेको छु, त्यो हिसाब पनि हुनुपर्छ नि। उसले एउटा पुरानो डायरी निकाल्यो जसमा उसले कहिले काहीँ किनेको सिटामलहरूको पनि हिसाब राखेको थियो। त्यो रात घरमा ठूलो कलहल भयो। आवाजहरू ठूला हुँदै गए। ओछ्यानमा सुतेका हरिबहादुरले आँखाबाट आँसु मात्र खसाउन सके। मनमायाले हात जोडेर भनिन्, ए छोरा हो, तिमीहरूको बुवा त जीवितै छन् त, उसको अगाडि गिद्धले सिनो लुछे जस्तो नगर न, लाज मान के लाज। तर लोभको अगाडि लाज र ममताको केही लागेन। त्यो रातदेखि त्यो घरमा तीनवटा छुट्टा छुट्टै चुलो बल्ने निर्णय भयो। अंशबन्डाको लडाईँ अब घरको चार दिवार नाघेर गाउँभरि फैलियो। एक बिहान रामले आफ्नो भागमा परेको भनिएको खेतको आली अलिकति श्यामको खेततिर सारिदियो। श्यामले थाहा पाएपछि दुई दाजुभाइ खेतको बीचमा नै लडाईँ गर्न थाले। हिलो र माटोमा लछार पछार गर्दै उनीहरूले एकअर्कालाई सरापे। गाउँलेहरू जम्मा भएर तमासा हेरे। हरिबहादुरको इज्जत त्यही हिलोमा मिसियो। गाउँमा पानीको अभाव थियो। सबैको खेतमा एउटै कुलोबाट पानी जान्थ्यो।
श्यामले आफ्नो खेतमा पानी लगाउन राति सुटुक्क कुलोको मुख आफ्नोतिर फर्काइदियो, जसले गर्दा कृष्णको भर्खरै रोपेको धानको बोट नै सुकेर मर्यो। कृष्ण र श्याम बीच यति ठुलो झगडा भयो कि कृष्णले कोदालो लिएर श्यामलाई मार्न खोज्यो। गाउँका मानिसहरूले बीचमा परेर छुट्याउनु पर्यो। एक दिन मनमायालाई सन्चो भएन। उनी माइलो छोरो श्यामको भागमा बस्थिन्। उनले बुहारी गीतालाई भनिन्, नानी एक कप तातो पानी देऊ न। गीताले मुख बिगार्दै जवाफ फर्काइन्, आमा आज तपाईँको पालो त जेठो दाजुको घरमा पो हो त, हामीले मात्र कहिलेसम्म सेवा गर्ने? त्यो वचनले मनमायाको मुटु छेडियो। उनी रुँदै जेठो छोराको दैलोमा पुगिन्, तर त्यहाँ पनि भाउजू सीताले हाम्रोमा खानेकुरा सकियो भनेर टारिदिन्। बिचरी आमा जसले आफ्ना तीन छोरालाई काखमा हुर्काइन्, आज एक ग्लास पानीको लागि तीनवटा ढोका ढकढकाउनु परेको थियो। यो कुरा गाउँभरि फैलियो र सबैले ती कपुत छोराहरूलाई धिक्कारे। केही महिनाको पीडापछि हरिबहादुरले संसार छोडे। उनको मृत्युपछि छोराहरूलाई दुःख भन्दा पनि बढी अंशको चिन्ता थियो। श्राद्ध गर्ने दिन पण्डितले सोधे, खर्च चाहिँ कसले बेहोर्ने? तीन भाइबीच त्यही विवाद सुरु भयो। जेठो म हुँ, तर मसँग पैसा छैन। रामले भन्यो, मैले त बुवाको उपचारमा कति खर्च गरिसके त। श्यामले फेरि पुरानो क्यासेट बजायो, म कान्छो हुँ, मेरो जिम्मेवारी कम हुन्छ। कृष्णले पन्छिन खोज्यो। अन्त्यमा उनीहरूले बुवाको काजक्रियाको खर्च पनि बाँडेर गर्ने निदो गरे। श्राद्धमा बोलाएका मलामीहरूले खाना खाँदा कुन छोराको भागबाट कति खर्च भयो भनेर हिसाब गरेको सुन्दा सबैजना लाजले पानी पानी भए। घरमा अंशबन्डा नमिलेपछि माइलो छोरा श्यामले मुद्दा मामिला सुरु गर्यो। उसले बुवाले अन्तिम अवस्थामा सबैभन्दा धेरै जग्गा आफ्नो नाममा गरिदिएको भनेर एउटा नक्कली कागज बनायो। अब लडाईँ खेतको आलीबाट उठेर जिल्ला अदालतसम्म पुग्यो। तिनै भाइहरूले खेतबारी बेचेर वकिललाई पैसा खुवाउन थाले। उनीहरूको पुर्खौली सम्पत्ति घट्दै गयो, तर इगो र घमण्ड घट्नुको सट्टा झनै बढ्दै गयो। अदालतमा तारिक धाउँदा धाउँदै वर्षौं बित्यो। त्यो सुन्दर तिनतल्ले घर अब खण्डहर जस्तो देखिन थाल्यो। गाउँको बीचमा पर्खाल लाग्यो। एउटै आँगनमा खेल्दै हुर्केका दाजुभाइ अब एकअर्काको अनुहार पनि हेर्दैनथे। दसैँ तिहारमा घर सुनसान हुन्थ्यो। एक दिन अन्तिम फैसला आयो। अदालतले सबै सम्पत्ति तीन भागमा बराबर बाँडिदियो। श्यामले बनाएको नक्कली कागज प्रमाणित भएन। सबैले आफ्नो आफ्नो भाग पाए, तर त्यो जितमा कुनै खुसी थिएन। त्यति बेलासम्म उनीहरूले मुद्दा लड्नको लागि आधा भन्दा पनि बढी जग्गा बेचिसकेका थिए। उनीहरूको हातमा सम्पत्तिको नाममा केही टुक्रा जमिन र एउटा टुक्रिएको घर मात्र बाँकी थियो। गाउँमा उनीहरूको इज्जत र प्रतिष्ठा शून्य भइसकेको थियो। एक साँझ मनमाया आँगनको डिलमा बसेर त्यो तीन भागमा बाँडिएको घर हेर्दै थिइन्। उनी अब निकै कमजोर भइसकेकी थिइन्। त्यही बेला तीन भाइहरू आआफ्नो कामबाट घर फर्के। उनीहरूले एकअर्कालाई हेरेनन्, तर आमा बसेको देखेर एकछिन अडिए। मनमायाले तितो हाँसो हाँस्दै भनिन्, के पायौ छोरा हो? यो सम्पत्तिले के दियो तिमीहरूलाई? आज तिमीहरूसँग जमिनको टुक्रा छ, तर दाजुभाइ छैनौ। घरको पर्खाल छ, तर परिवार खोइ? तिमीहरूको बुवाले रगत पसिनाले जोडेको यो घरलाई तिमीहरूले खरानी बनाइदियो। अब यही खरानीमाथि बसेर आफ्नो बाँकी जिन्दगी काट्नु। आमाको वचनले तिनैजनाको मनमा चसक्क बिज्यो। उनीहरूले पहिलो पटक आफ्नो गल्ती महसुस गरे। उनीहरूले के गुमाए भन्ने कुरा बल्ल बुझे। तर अब त धेरै ढिला भइसकेको थियो। सम्बन्धको धागो यति नराम्रोसँग चुडिसकेको थियो कि त्यसलाई जोड्न असम्भव थियो। त्यो सुन्दरपुर गाउँमा आज पनि त्यो तीन भागमा बाँडिएको घर छ, तर त्यो घरमा खुसी छैन, शान्ति छैन, माया पनि छैन। त्यहाँ छ त केवल पश्चाताप, एक्लोपन र एउटा कहिले नमेटिने कथा। लोभले कसरी एउटा हाँस्दै खेल्दै गरेको परिवारलाई खरानी बनाइदिन्छ भन्ने कथा।